बरालले आरसीका तामाङसित जज नगरे नि भयो। आरसीका तामाङको खुट्टा राखे नि तारा बराललाई सुहाउँदैन, सुहाउने छैन। अस्ति नै त्यत्रो म त्यसो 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 त म त नेतै हुन्छु, म यो देशको नेता हो म भन्ठानेर धुन्दान ए उल्का थियो त्यो पुलिसहरूले नि घिसारिराखेको थियो धुन्दान। के अरे त्यो के हो नाम पनि त्यो बिर्सिन्थ्यो, त्यो एउटा थेप्लेको कि के अरे नाम त्यो, त्यसले पनि कति विरोध गरौ हेरी अस्ति न। अनि कति महिलाहरूले तिमीलाई स्वीकारे। अहिले त आफू महिला भएर अस्ति नै आफूलाई त्यत्रा महिलाले स्वीकारेर थाहा पाएनौ आफूलाई चाहिँ। अहिले आफू महिला भएर त्यो आरसीका तामाङले त्यत्रो कोहीका गोडा काटेका छन्, कोहीका टाउका छरिया छन्, कोहीका आँखा छैनन्, कोहीका यहाँबाट गोली पसेको छ, कोहीको यहाँबाट गोली पसेको छ, कोहीको यहाँबाट पसेको छ। त्यस्तालाई मलमपट्टि लाउनलाई आरसीकाले बाबु भाइ ए भाइ भनेर त्यो टुन सुन्दिनौ तिमी? डा भएर के डा यहाँ पेटमा डा भयो, अब यो नेता बन्छ, यो मन्त्री बन्न आँटी क्यारे भन्ठानेर डा भएर त्यो त्यति भयो नि विरोध गर्न आएको त्यहाँ, त्यति विरोध गर्न आएको हो तिमी, अरू केही होइन। त्यही डा भएर हो तिमीलाई, तारा बराललाई त्यही डा भएको हो। दुनियाँका गाली गलौज खानु पर्ला, बरु चुप लाएर दुला पर्छ, त्यसलाई त्यो डिलिट गरिदेऊ। तिमीले बोलेको कुरा, तारा बरालले बोलेको कुरा डिलिट गर्दै हुन्छ। डिलिट गरिदियो भन्दाखेरि बरु चुप लाग्छन् मान्छे, बोल्दैनन्। त्यो नसुनेपछि रिस उठ्दैन नि त, अनि बोल्दैनन्। नत्र दुनियाँका गाली गलौजले झुन्डेर मर्ने पार्छन् है तारा बराल। थिति गरेर बोल्नु, मुख थितिमा राख्नु। दुनियाँले अहिलेसम्म 17 जनाले गाली गरेर सुनिसकेँ मैले तारा बराललाई। महिलाको पीडा महिलाले बुझ्दो रहन्छ। महिला भएर तिमी चाहिँ त्यत्रो राजनीति गरेर अस्ति न कुन चाहिँ ज्यान्जीलाई हेर्न गयो हौ एकचोटि? एक बोतल पानी त लिएर जान सक्थ्यौ नि तिमी। तारा बरालले एक बोतल पानी लिएर जान सक्दैन थियौ? राजनीति हुने त्यसमा हुन्छ। हेरी त्यो बाहिर बाहिर घोकेर राजनीति हुन्छ। त्यस्ता बच्चाहरूलाई मलमपट्टि लाउला, आमा भएर, दिदीबहिनी भएर, दाजुभाइको ठाउँमा दाजुभाइ भएर, सबै भएर हेरिन् आरसीका तामाङले ती बच्चाहरूलाई। त्यति गरेर हेरिन् के भाइ भनेर भने टुन सुने छैन, ए भाइ भाइ भने आफू चाहिँ त्यतिखेर दुला पस्ने। एकचोटि बिचरा पनि भन्न आएनौ तिमी मवाला। एक बेरी तिम्रो मनमुटु कस्तो रहेछ, तिम्रो मनमुटु। त्यस्ताले अरूलाई त्यो जज नगरेकै ठिक हुन्छ, अरूलाई केही भन्नु पर्दैन। अरूको त आफूले केही नगर्नेले आफू चाहिँ केही नगर्ने, अरूलाई चाहिँ भाषण गरी गरिकन एउटा चस्माको कुरा छ फेरि, चस्मामा कसले अनुमति दियो अरे? तिमी को मन्त्री हो, प्रधानमन्त्री हो देशको यो ऊ, तिमीले अनुमति दिनुपर्ने हो? आरसीका तामाङलाई तिमीले अनुमति दिनुपर्ने हो कि तिमीसित सोध्न जानुपर्ने? आरसीका तामाङले तिमीसित हो सोध्न जानुपर्ने। ला बिर्सिहालिछ नि आरसीका तामाङले, बिर्सेर बर्बाद भएछ। आमै त्यहाँ सोध्न जानुपर्ने उसित सोध्न नगएर त्यो चस्मा लाएर हिँडिछिन् आरसीका तामाङले। के गर्नु होला? एक बेर सोध्या भए हुन्थ्यो, तारा बराललाई सोध्या भए हुन्थ्यो नि आरसीका तामाङले एक बेरी। बिचरा तारा बराल त्यत्रो दुनियाँको सहयोग गरेर हिँडेकिन्। जाऊ जाऊ आरसीका तामाङ, तारा बराललाई सोधेर आऊ, त्यो चस्मा लाउनलाई एक बेर सोध्दै पनि जाऊ, लाउनु हुन्छ कि हुँदैन, अस्पतालभित्र पस्नु हुन्छ कि हुँदैन। यो देशको ठुलै प्रधानमन्त्री हो नि त तारा बराल त, उसलाई सोध्नुपर्छ। आरसीका तामाङले बिर्सिछन् नि, बर्बाद भएछ। एक बेर सोधेर आऊ जाऊ।
बराल त सुन्यो पनि नसुन्यो होला नि हैन, 2-3 झोलो पाए होला पैसा हैन। जा शेरबहादुर बुढोबुढीले कुन स्रोतबाट आयो पैसा भन्ने सोध्नु जा, रमेशले गए सोध्नु जा, दिपक खाटलाई सोध्नु जा, महेश बस्नेलाई सोध्नु जा, ओली प्रसादलाई सोध्नु जा, अनि के अरे ओलीको बुढीलाई सोध्नु जा हैन। जन्मेदेखि एउटा सिंह भाँचेको छैन। अनि प्रचण्डले 70वटा घर कहाँबाट आयो भने सोध्नु जा त, तिमीलाई त टिका लगाइदिन्छ हामीले है। त्यसो सोध्यो भने प्रचण्डले प्रश्न के अरे उत्तर सोध्नु जा, प्रश्न सोध्नु जा, तिमीलाई हामीले टिका लाएर अनि यो तारा बराल भनेर म सम्मान गर्छु। लो जा, प्रचण्डले यत्रो घर कहाँबाट आयो, यत्रो पैसा कहाँबाट आयो भने सोध्नु जा है। आशिका तामाङलाई सोध्ने काम नगर, तेरो केही पनि काम छैन आशिकासँग हैन।
त एउटा किनभने डिप्रेसन आउँछ बौला नि त हो, हुन्छ है। अब पैसा पायो होला त्यही भएर बौलाएको। झोलो कति झोलो पायो यहाँ सरकार भन्, नपाए त बोल्छ। मैस बस्ने दिए कि रमेश लेखा दिए तिमीलाई भन् है। अस्ति अस्ति चाहिँ जनताको सपोर्टमा थियो, अहिले चाहिँ जनताकोसँग विरोध। त साले छेत्री बन भने छेत्री बन, गु खाने मासु खान पशुपति गएर मान्छेको पोलेको मासु खा, तारा बराल अलि बुद्धि आउँछ कि एक एक चौडो खा। नै भने सही मुख आइज तामाङहरूको मासु खान आइज, पोलेर ठिक्क पारिदिन्छु तँलाई जाठीलाई। तेरो मुखमा जे पाए त्यही बोल्ने, तँलाई कमिसन आयो बोल्यो होइन त जाठी। त्यो रमेश लेखा त्यो के अरे नेपाली प्रमुख अधिकार त्यो काठमाडौँको हो, त्यसलाई सोध्नु जा यत्रोसम्म तिम्रो कहाँबाट ल्यायो भने, कुन काम गरेर कुन कम्पनीमा गयो विदेश गयो भने होइन, कहाँबाट ल्यायो भने तिमी सोध्नु जा। त्यसपछि तिमीलाई मिठो मिठो पकाएर खुवाउँछु, तिमीलाई तिते पातेको टिको लगाइदिन्छु होइन, गोबर चोखो भन्छ गोबरको टिको पनि लगाइदिन्छु तँलाई जाठी।
साथीहरू, यो कुकुरको भिडियो हेर्नुस् त एकचोटि।
आशिका तामाङ भन्ने मान्छे महिला नेपालमा आएर सहयोगको नाममा, देशलाई परिवर्तन गर्छु भन्ने नाममा पश्चिमेली एजेन्डाहरू फैलाउन खोजेको। अहिले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सहयोगको नाममा दुई चारवटा चाहिँ सहयोग उठाउने, त्यसपछि अलिकति आफूले खाने, अलिकति जेनजीलाई दिए जस्तो गर्ने काम चाहिँ गरिराखेकै छन्।
यस्तो सोच कहाँबाट आउँछ ए कुकुर? कहाँको पश्चिमेली शैलीको कुरा गर्दैछस् तैँले? यो भित्र तेरो दिमाग छ कि गु छ? कस्तो कस्तो सोच आउँछ हो मान्छेहरूलाई यार। देखेको छैनस् तेरो आँखाले रात दिन नभनी भोक तिर्खा नभनी खटिएको मान्छे। मैले यसको प्रोफाइल भिजिट गरेँ होइन, यसको 100-200 भ्युज आउँदो रहेछ। यो भ्युजको लागि यो बोल्दैछ होइन, तर भ्युजको लागि यतिसम्म नगिरे कुकुर, तँलाई अलिकति लाज लाग्दैन? एउटा निस्वार्थ भावनाले सहयोग गरेको मान्छेलाई यतिसम्म भन्न तँलाई अलिकति लाज लाग्दैन? त मान्छे त होस् नि, तैँले अन्न त खान्छस् नि, कि तैँले गु खान्छस् आफैले हगेर? अति नगर न यार, अति नगर। आशिका तामाङको बारेमा बोल्यो भने भ्युज आउँछ भन्दैमा जे पाए त्यही नबोल्न एक कुकुर। तँलाई म शान्त तरिकाले सम्झाउँदैछु, यो वाहियात कुरा गरेर जनतामा भ्रम छर्ने काम चाहिँ नगर है।
आशिका तामाङ दिदीले आन्दोलनमा घाइते भएको युवाहरूलाई सहयोग वितरण गरिरहेछ। एकजना बराबर 30 देखि 40 हजार, दुई दुई बोरा चामल, अन्य सामान पनि दिइरहेछ होइन। अब पैसा हुने सहयोग गर्न चाहने मान्छे उहाँ मात्रै हो त, अरू मान्छेहरू किन सहयोग गर्न चाहँदैनन्? अरू पैसा भएको मान्छेहरू किन अगाडि आउन चाहँदैनन्? त्यो तपाईँहरूसँग जोसँग पैसा धेरै छ, अरबौं पैसा छ होइन, करोडौं पैसा छ, म तपाईँहरूलाई सोध्न चाहन्छु त्यो पैसा तपाईँहरू के गर्नुहुन्छ? एटलिस्ट दुःख पर्ने बेलामा दिनुहोस् के, अरूलाई दिनुहोस्, अलिकति पुण्य कमाउनुहोस्। त्यो पैसा तपाईँहरू मरेर जाँदाखेरि त्यो पैसा लगेर जाँदैन। तपाईँहरू जन्मेर आउँदाखेरि पनि नाङ्गै आउने हो, मरेर जाँदाखेरि पनि नाङ्गै जाने हो। त्यही भएर त्यो पैसा लोभ नगर्नुहोस्। तपाईँलाई खाना पुग्छ, तपाईँको बस्ने ठाउँ राम्रो छ भने भएको पैसा अलिअलि अरूलाई पनि सहयोग गर्नुहोस्। आन्दोलनमा त्यत्रो घाइते भएको छ, त्यत्रो मान्छेहरूको हात खुट्टामा गोली लागेर कसैको खुट्टा गएको छ, उनीहरूको हड्डी फुटेको छ, के छ, उहाँहरूलाई सहयोग गर्नुहोस्। तपाईँहरूको त्यो पैसा किन राख्नुहुन्छ क्या ब्याङ्कमा कुहिने गरी? एटलिस्ट मान्छेलाई त सहयोग गर्नुहोस्। त्यो पैसा चाहिँ किन राख्नुहुन्छ क्या त्यत्रो? त्यो अरबौं पैसा होला त, नेपालीहरू कति धनी छ, नेपालीहरू सरकारभन्दा नेपाली जनता धनी छ भन्छ होइन, गरिब त हामी मात्रै हो त। धनी भएको पैसा भएको मान्छेले त देऊ न अरूलाई, एटलिस्ट सहयोग त गर, एटलिस्ट सपोर्ट त गर, समस्या पर्ने बेलामा त्यो पैसा त युज गर। किन कुहिने गरी राख्नुहुन्छ क्या त्यो पैसा? त्यो पैसा मरेर जाँदाखेरि लगेर जाँदैन, दिनुहोस् अरूलाई।
यो आशिका तामाङलाई चाहिँ बिरामीहरूको लागि भनेर देश विदेशबाट पठाउनु भएको सहयोग रकम चाहिँ बिरामीहरूलाई सम्पूर्ण पुरा नदिकन आधी आफूले राखेर त्यो आधी पैसाबाट आफूले चलेको र बिरामीहरूलाई पैसा दिने क्रममा पनि भेदभाव गरेको। त्यसो भन्दै चाहिँ यो चोथाल्ने आइमाईले भनिरहेछ है, योले चाहिँ खुट्टा तान्ने काम गरिरहेछ। तँलाई म के भन्छु भने सुरुमा तैँले यतिको काम गरेर देखा न ओए बाउनी सिकुटी,
अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ के।
ए काउडी बाउनी सुन क्या, सुरुमा आफूले गर अनि यतिको आफूले गर्न सक्दैनस् भने नि अरूले गरेको कामलाई कम्प्लेन गर्ने काम नगर, बुझिस्? यदि आफूले गर्न सक्दैनस् भने किन अरूले गरेको काममा कम्प्लेन गर्छस्, किन बोल्छस् धेरै? अनि भन् त कुन पार्टीको झोले होस्, केपीको गु खाने होस् कि सेरेको गु सोर्ने होस्? यदि त पार्टीको झोले होस् भने नि स्वतन्त्रमाथि यस्तो कुराहरू उठाउन तैँले पाउँदैनस्, बुझिस्? यस्तै कुराहरू उठाउने गरिस् भने नि तेरो टाउको झोलामा जिउ खोलामा हुन्छ, बुझिस् नि? ए काउडी फाला काटेर त बुढी भैँसीको त्यो गाउँमा गोरु जोत्नेहरूलाई हल्लुड बनाएर तेरो दिनुपर्ने, धेर बोल्दै रहेछ।